तपाईँ पनि आउन सक्नुहुन्छ नि, तपाईँको पनि त एउटा जनमत बन्यो नि अहिले, होइन? तपाईँ कलेजमा जानुहुन्छ, विद्यार्थीहरूले तपाईँलाई रोज्छन्, तराईमा जानुहुन्छ, तपाईँलाई फुलमाला चाहिँ तपाईँको चाहिँ टाउकै छोपिने गरी फुलमाला लगाइदियो अस्ति सोसियल मिडियामा देख्यौँ हामीले। त्यो तपाईँको पनि एउटा राजनीति हैसियत भइसकेको छ। म त के भन्छु भन्दा अब तपाईँ पनि राजनीतिमा आउनुपर्छ। सङ्घीय संसदमा ऋषि धमलाको पनि त्यहाँ अब प्रतिनिधित्व भयो भने तपाईँले आफूले गर्न चाहिँ देशलाई योगदान दिने चिज त्यहाँ गर्न सक्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि आफआफ्नो पछाडि अथवा चाहिँ आफआफ्नो एउटा क्रेज त सबैको छँदैछ। तपाईँ पनि यत्रो लामो समय होइन चाहिँ सञ्चारकर्ममा हुनुहुन्छ, धादिङको एउटा गाउँबाट होइन चाहिँ तपाईँको काठमाडौँ छिरेर त्यत्रो सङ्घर्ष 20-25 वर्ष गरेर यो तहमा पुग्नु र देश र जनतालाई सुसूचित गराउनु भनेको यो जोक हो त। त्यो पनि निरन्तर दैनिक 20 घन्टा जो कसैले देश र जनताको निमित्त भनेर समय समर्पित गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको पनि एउटा छुट्टै व्यक्तित्व बनिसकेको छ।